नेपाली कांग्रेसका बरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको सिद्धान्तको विजय भएको बताउनु भएको छ। राजधानी काठमाडौँमा शनिबार सुरु मुस्लिम संघ नेपालको दोस्रो केन्द्रीय महाधिवेशनलाई सम्बोधन गर्दै नेता पौडेलले नेपालका सबै कम्युनिस्टहरूले संसदीय प्रणालीलाई अवलम्बन गरेबाट कंग्रेसको सिद्धान्तको विजय भएको बताउनु भएको हो। 2007 सालदेखि नेपाली कंग्रेसले राजा र कम्युनिस्टहरूसँग संसदीय प्रणालीका लागि लड्दै आएको उल्लेख गर्दै उहाँले सो प्रणालीको विरोध गर्ने तिनै कम्युनिस्टले संसदीय प्रणाली अँगाल्नु नै आफूहरूको विजयी भएको बताउनुभयो।
हाम्रो सिद्धान्तको विजय भएको अवस्था, हाम्रो पार्टीको सिद्धान्तले विजय प्राप्त गरेको छ नेपालमा। नेपाली कांग्रेसको सिद्धान्त 7 सालदेखि यो संसदीय प्रणाली हो। संसदीय प्रणालीको लागि नेपाली कांग्रेस लडेको हो। संसदीय प्रणालीको लागि हाम्रो राजासँग पनि लडाइँ थियो, कम्युनिस्टसँग पनि हाम्रो लडाइँ हो। कम्युनिस्टहरू संसदीय प्रणालीलाई यो सामन्ती शोषकहरूको प्रणाली, यो चाहिँ खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने प्रणाली भन्दै आएका हुन्। राजाहरू चाहिँ यो देशमा दक्षिणपन्थी शक्तिहरू, यो विदेशीको व्यवस्था, यो चाहिँ अराष्ट्रिय, यो भन्दै आएका हुन्। यो 6-6 वर्षसम्म हाम्रो लडाइँ कम्युनिस्टहरूसँग भयो। यो त्यसमा आफूलाई खरो उतार्न सक्नुपर्छ। त्यसको लागि कांग्रेसको आदर्शमा उभिन सक्नुपर्छ। कांग्रेसको
उहाँले विगतका कमी कमजोरीलाई हटाएर कंग्रेसको चरित्र, मूल्य, मान्यता र निष्ठाका साथ अघि बढ्नुपर्नेमा जोड दिनुभयो। दुई कम्युनिस्ट मिलेकाले निर्वाचनमा पराजय बेहोर्नु परेको भनी हल्का टिप्पणी गरेर मात्रै नहुने भन्दै उहाँले पराजयको जिम्मेवारी सबैले आआफ्नो स्थानबाट लिँदै लोकतन्त्र विरोधी शक्ति विरुद्ध एकढिक्का भएर लड्नुपर्ने बताउनुभयो।
जिल्ला आफ्नो आफ्नो जिम्मेवारी सबैले लिन तयार हुनुपर्छ। कसको कमजोरीले चुनाव हारिएको छ, के भएको छ, त्यो पनि लिनु छ। र अहिले एउटा कुरा म के भन्न चाहन्छु भने दुईटा कम्युनिस्ट मिले हामी हार्यौँ, त्यति सजिलो र उत्तर हुँदैन। किनभनेदेखि कम्युनिस्टसँग त हाम्रो लडाइँ छ, कम्युनिस्ट त एउटै हो हाम्रो लागि, हामी त एउटै शक्ति हो। सबै लोकतन्त्र विरोधी शक्तिहरूसँग एक्लै लड्ने हो कांग्रेस, एक्लै लडेर जित्नुपर्छ। हामीले एक्लै लडेर लोकतन्त्रको झन्डा यहाँ उच्च राख्नुपर्छ। राष्ट्रियता, प्रजातन्त्र, समाजवादको झन्डा हामीले उच्च राख्नुपर्छ। त्यो अनुसारको चरित्र, त्यो अनुसारको निष्ठा, त्यो अनुसारको नैतिकता, आचरण हामीसँग हुनुपर्छ।
कार्यक्रममा नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले छिट्टै पार्टीको महासमितिको बैठक बस्ने र सो बैठकले सङ्घीय संरचनाको स्वरूप अनुरूप समावेशी सिद्धान्त अनुसार पार्टीको विधान संशोधन गर्दै मुस्लिमहरूलाई आरक्षणको व्यवस्था गर्ने बताउनुभयो।
हाम्रो पार्टीको महासमितिको मिटिङ बस्दैछ अब छिटै। त्यो महासमितिको बैठकमा हामीहरूको सङ्घीय संरचना स्वरूप अनुरूप समावेशी राजनीति छ, त्यसमा पनि चाहिँ संविधान संशोधन हुन हुनाले संविधान हाम्रो पार्टी विधान संशोधन भयो, त्यसमा मुस्लिम समुदायको आरक्षण व्यवस्था पनि गर्नेछौँ चाहन्छु। जुन जुन जिल्लामा मुस्लिमहरूको साइजल उपस्थित छ।
नेपाली कांग्रेसले हरेक धर्मलाई समान रूपले हेर्ने भएकाले सबैलाई आफ्नो धर्म र संस्कृति अनुसारका पर्वमा सार्वजनिक बिदा दिएको उल्लेख गर्दै उहाँले अहिलेको सरकारले बिदा कटौती गरेकोमा आपत्ति जनाउनुभयो।